छन् र त्यो दबाब दिने क्रम।
फुवाजीको छोरी, फुपूको छोरी फुवाजीको थरमा जान्छ, त्यो हाम्रो थरमा हुँदैन। त्यही भएर हाम्रो कुटुम्ब हुन्छ, हाम्रो कुटुम्ब भएको हुनाले हाम्रो बिहे गर्न मिल्छ। सम्धि सम्धिनी अथवा सोल्टा सोल्टिनी, त्यही भएर कुटुम्ब पर्छ, त्यो बिहे गर्न मिल्छ हाम्रो त।
हाम्रो एउटै जातभित्र पर्दैन।
होइन होइन, त्यो होइन, त्यो त बोल्ने नै होइन
हो, त्यही भन्न खोजेको होला, तर उसले नजानेको होला होइन। ठिकै छ, त्यसमा हामीले चाहिँ नि त्यो भनिरहेकै थियो होइन। समय समयमा हामीले चाहिँ उनीहरूले चाहिँ नि सामाजिक सञ्जालमा त्यो भनिरहेकै थियो, तर के भनेदेखि उसले जिद्दी गरिरहेको थियो, एकदम जिद्दी गरिरहेको थियो, जातिमाथि प्रहार गरिरहेको छ। यो चाहिँ तामाङ चाहिँ यो देशको नागरिक होइन, मगर यो देशको नागरिक होइन।
त्यस्तो हो क्या दाइ?
त्यसो भन्न मिल्छ?
हजुर, म यहाँ टेको अगाडि छु सर।
त्यसो भन्दै शीतल पाण्डेले कि उसको दाइसँग बिहे गरे हो त?
उसले पनि बिहे गरेको हो भने भन्नुहोस् कि हामीलाई पनि। हामी
अनि हामीले पनि त्यसो भन्न मिल्छ?
गएको थिएँ नि त।
हो, त्यस्तै गरेर हामीले पनि त्यसरी छ नि मिलाएर उसले चाहिँ नि भन्यो भने ऊ एउटा ल हो, लयर हो, वकिल अधिवक्ता हो होइन।
अघि सबैजना
अब उसको संविधानमा छ, कुन चाहिँ दफामा छ, कुन चाहिँ उपदफामा छ, हेरौँ न। हामी पनि दफा उपदफा सबै छ नि, क ख ग सबै प्रश्न गरेर देखाउँ न।
देखाउन हो, त्यही भनेको हजुर,
विवाह हुन्छ भनेर भनेको हो।
त्यो त सबैले
प्राइम टाइम टेलिभिजनमा दिगपाल कार्कीसँग छ नि हो चिया गफमा त्यही कुरा भएको।
अब शीतल पाण्डेजीलाई चाहिँ कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने माग मात्रै त हो नि, अरू के गरेको छ? होइन भने यो प्रहरीहरूले किन दमन गर्छ क्या? भित्र लगाएर यो परिसरभित्र लगिसकेपछि मान्छे बेसरी कुटेको छ, तर यो पत्रकार साथीहरूले पनि त्यो भित्र गएर खिच्नुपर्ने हो जस्तो लाग्छ है मलाई।
तपाईँको के हो भने शान्ति सुरक्षामाथि
मान्छे यहाँ सुन्नु, एउटा मानव अधिकारको नाताले मान्छे समातिसकेपछि कुट्न नपाउने भन्ने छ, तर त्यो चाहिँ उनीहरूको उल्लङ्घन, उनीहरूले उल्लङ्घन गरिराखेको छ मैले बुझ्दाखेरि चाहिँ। तर यसको लागि सबैले के भन्छ आवाज उठाउनु पर्ने जरुरी छ कि छैन भन्ने कुरा।
कोही घाइते छ अथवा कसलाई कुटेको छ,
तपाईँलाई लेडिज मान्छेलाई केटा के भन्छ प्रहरीले नै भाटाको भाटा हानेर लगेको छ, मैले देखेको। हामी अब मरे तामाङ देशी मरे, अब दाजु बहिनी बिहा गरेर बस्ने त्यही तयार छ।
मगर समुदाय, तामाङ समुदायका चाहिँ जो यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ पिट्ने काम गर्नुभयो के। अनि त्यो एकदमै धेरै पिटेको छ, बेसरी समात्दै लाँदै पिटेको छ। त्यो कारणले गर्दाखेरि खासमा हामीलाई चाहिँ त्यस्तो खालको हाम्रो समुदायको लागि चाहिँ उहाँहरू चाहिँ बोल्नु भएको छ, अपमानित कुरा बोल्नु चाहिँ हाम्रो समुदायको लागि चाहिँ गरिमामाथि बोल्न त पाउँदैन नि त। गरिमा चाहिँ उहाँले चाहिँ गरिमालाई चाहिँ उहाँले चाहिँ मेट्ने गरी चाहिँ बोल्नु भएको छ, त्यो गर्न पाउँदैन। त्यसको लागि चाहिँ हामी अन्यायमा चाहिँ हामी न्यायको लागि आएको हो। कुनै पनि जातिको लागि, कुनै पनि समुदायको लागि चाहिँ कसैले पनि नजानिकन बोल्न चाहिँ कसैलाई पनि अधिकार छैन।
के गर्यो प्रहरीले तपाईँलाई?
प्रहरीले पिटेको छ, झन् मान्छेले कहाँ मगर गरी समेट्दै ल्याउँदै पिट्ने त्यो हो कि त्यो हामीलाई पिट्नुभन्दा त त्यो चाहिँ सिद्ध भगवती पाण्डे भन्ने मान्छेले समातेर ल्याउन पऱ्यो नि, उहाँलाई ल्याउन पऱ्यो नि त।
उहाँले त माफी माग्नु भएको छ, तपाईँहरू त्यहाँ पनि जानुभएको रहेछ, माफी माग्दा पनि किन शान्त भएन?
इन्टेन्सनले मैले बोले होइन भन्नुभएको छ। उहाँले चाहिँ दाजु र बहिनी चाहिँ विवाह भइसके पछाडि उहाँहरूबाट जन्मेको बच्चा चाहिँ यस्तो खालको चाहिँ नराम्रो सङ्गतमा लाग्छ भनेर बोल्नु भएको छ। कहाँ छ त कुन त्यो प्रमाण देखाउन सक्नु पऱ्यो नि त। को चाहिँ को दाजु र बहिनी बिहे भएको छ त्यो पनि देखाउन सक्नु पऱ्यो।
अब के गर्नु पर्यो त?
उहाँले त के कारणले बोलेको हामीसँग यहाँ बोल्न पऱ्यो नि त। हामी त पटक पटक हामीले किन बोलेको भनेर हामी बोलेको, हामीले त्यो कुरा बोले होइन भनेर उहाँले हाँसेर चाहिँ त्यो हास्यास्पद कुरा होइन नि त। यो चाहिँ बहुजाति बहुधार्मिक बहुसांस्कृतिक देशमा यसरी चाहिँ हास्यास्पद कुरा गर्न त यो होइन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसको लागि चाहिँ आएको हो।
नेपाल 4036 मडको फुलबारी हो, आफ्नै किसिमको मौलिकता, आफ्नै संस्कार संस्कृति भएको देश हो। त्यसमा चाहिँ कुनै पनि तत्त्वले आफ्नो मौलिकता खलबल्याउने, यहाँको चाहिँ मौलिकतालाई संस्कार संस्कृतिलाई धमिल्याउने खेल भइरहेको छ। यसको लागि चाहिँ सबै नेपालीहरू यसमा सचेत हुन जरुरी छ र निश्चित रूपमा यो नेपालीपनलाई राष्ट्रियताको पनि, राष्ट्रियतामाथि पनि प्रहार हो यो। हामीले चाहिँ हामी आफ्नो संस्कृतिमा, आफ्नो मौलिकतामा, आफ्नो संस्कार संस्कृतिमा हुर्केको नेपालको कानुन, नेपालको संविधान अन्तर्गतमा यो केसलाई यस्तो उसलाई जबरजस्ती करडी, के अरे हाडनाता करडी पनि भनिन्छ हाम्रो चाहिँ त्यस्तो संस्कृतिको। तर हाम्रो चाहिँ यो जातीय विभेद फैलाउने, जातीय विभेद चाहिँ दङ्गा मचाउने, त्यसपछि लिएर नेपालको संस्कार संस्कृतिलाई बिगार्ने खेल भइरहेको छ। यसप्रति सबै नेपालीहरू, म नेपाली काङ्ग्रेस बीपी पनि यसमा पूर्ण रूपमा समर्थन र साथ सहयोगको लागि हाम्रो पार्टी पनि तयार छ र यसको लागि चाहिँ हामी सबै एकै ठाउँमा भएर निस्किनुपर्छ। यो राष्ट्रियतामाथि पटक पटक प्रहार भइरहेको छ र यो कुनै अभिव्यक्ति दिनु यस्तो किसिमको चाहिँ आफ्नो जातीय विभेदमा हाम्रो संस्कार संस्कृति मौलिकतामा बसेर रहेर हामी चाहिँ यसरी बसेको नेपालीहरूमाथि यो राष्ट्रियतामाथिको प्रहार हो। यसलाई चाहिँ निश्चित रूपमा सबै नेपालीहरू यो विरुद्धमा लाग्नुपर्छ र यस्तो किसिमको अभिव्यक्ति दिनेलाई कानुन नभए पनि कानुन बनाएर एउटा फाँसी दिने, राष्ट्रियतामाथिको उसमा चाहिँ फाँसी दिएर चेतावनी दिने एउटा ठुलो कडाभन्दा कडा सजायको चाहिँ भागी हुनुपर्छ भन्ने हामी सबैको माग पनि हो।
बोलेको आधारमा फाँसी हुन्छ र सर?
र होइन, बोलेको बनाउनुपर्छ भनेको
हो, यो त माफी मगाउने एउटा तरिका होला। यो यसरी आन्दोलन गर्ने
यसलाई जस्तो के यो त राष्ट्रियता विरुद्धको चाहिँ जस्तो के छ भने तपाईँको देख्दाखेरि सामान्य छ, बुझ्दाखेरि सामान्य कुरा हो, तर के छ भने हामीले हाम्रो दिदीबहिनी चेलीबेटीलाई ढोक गर्छौँ।
यस्तो हुन्छ नि त। उहाँले वकिल साहबले जुन सीता पाठक हुनुहुन्छ, उहाँ म्यामले चाहिँ के भन्नुभएको थियो भने जस्तो मामाको छोरा र फुपूको छोराको चाहिँ छोरीको बिहा हुन्छ यस्तो खालको भन्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँले कति ठाउँबाट उहाँले माफी पनि माग्नुभयो। तपाईँहरूले चाहिँ कस्तो खालको प्रहार गर्नुभयो कि तपाईँले चाहिँ ढुङ्गा हानेर एउटा प्रहरी त्यस्तो दिदी बहिनी उसले चाहिँ माफी मागिसक्यो त, सामाजिक सञ्जालमा आएर उहाँले माफी मागिसक्यो त सर, माफी हो मामा दिदी बहिनी सुन्नु, त्यसमा होइन, त्यसमा सुन्नु न, त्यसमा हामीले प्रहरीलाई अलिक सहयोग गलत गरेको हो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
होइन, तपाईँको यस दिदी बहिनी भन्ने प्रहार छ, जस्तो फुपू चेला मामा चेला छैन, यसमा दिदी भन्ने प्रहार छ, दिदी र दाजु बहिनी भन्ने प्रहार छ, तिनवटा जाति यसलाई दाजु बहिनी भन्ने प्रहार छ। तपाईँले एउटा कुरो के हो भने आफ्नो मौलिकताको विरुद्ध जस्तो हामीले त दिदी बहिनीलाई तिहारमा टिका लाउँछौँ, खुट्टामा ढोक गर्छौँ, त्यसमा फुलको माला लगाउँछौँ, त्यसपछि लिएर हाम्रो संस्कृति आचरण हाम्रो संस्कारमा अडिएको छ, संस्कृति हाम्रो संस्कृति नैतिकतामा संस्कारमा अडिएको छ।
त्यसको लागि त हामीले माफी पनि दिन सकिन्छ सर, ढुङ्गै हान्न मिल्छ त। पुलिस प्रहरीहरू कतिजना घाइते भएको छ, अहिले यहीँ आन्दोलनकारीहरू कति घाइते भइरहेको छ। तपाईँहरूको सुन्नु, तपाईँहरूको यो आन्दोलन जारी नै हुन्छ कि आज चुप लागेर बस्छ?
त्यसैले नैतिक र आचरणको चाहिँ होइन आन्दोलन होइन, हाम्रो आन्दोलन यो अभिव्यक्ति हो, राष्ट्रियताको विरुद्धको अभिव्यक्ति हो, त्यो आन्दोलन होइन।
अब भोलिदेखि तपाईँहरूले के गर्नुहुन्छ त?
त्यो हामी पनि समर्थन छौँ भन्ने हो।
यदि उसलाई कारवाही भएन, उसलाई कारवाही भएन भने के गर्नुहुन्छ तपाईँहरू?
त्यहाँ त कारवाही त त्यो त राष्ट्रियताको विरुद्धको सबै नेपालीहरूको
त्यही त तपाईँहरूले मुद्दा हाल्नुभएको कम्तीमा एक हप्ता भइसक्यो सर, एक हप्तामा पनि कुनै एक्सनै आएन।
त्यो मौलिकमाथिको प्रहार हो, बुझ्नुभयो नि।
तपाईँहरूलाई होइन, एउटा कानुनी हिसाबले तपाईँले मुद्दा त हालेको हो नि त, मुद्दा हालेको त्यसमा
यो कुनै न कुनै तत्त्वले राष्ट्रियता खलबल्याउने, हाम्रो जातीय विभेद ल्याउने, त्यसपछि लिएर झगडा गराइदिने, द्वन्द्व फैलाइदिने एउटा चाहिँ खेल बनाएको छ। त्यसको विरुद्धमा चाहिँ त्यो सबैले
त्यो त उहाँले माफी माग्नुपर्छ होइन। मेरो पनि धारणा हो किन तामाङ समुदाय मात्रै नभएर मगरदेखि लिएर गुरुङदेखि लिएर हरेक मुस्लिमलाई उहाँले प्रहार गर्नुभएको छ, त्यो माफी माग्नुपर्छ।
जस्तो त्यो संस्कार संस्कृति विरुद्धको ऊ हो। त्यसको लागि यदि तपाईँ राष्ट्रिय त्यो शब्द त्यो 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 राष्ट्रिय त्यो त्यो
मैले बुझेँ कि, तर यसरी नै प्रहरी चौकीमा आएर ढुङ्गा हान्ने, एकअर्कालाई चोट पुऱ्याउने त्यो राम्रो हुन्छ त? त्यो स्वभाव दिन्छ तपाईँहरू जतिको बौद्धिक लेभलको मान्छेले।
त्यो त हामी राष्ट्रियताको विरुद्धमा जस्तो के भने यो राष्ट्रियताको विरुद्धको सबै नेपालीको प्रहार, तपाईँको पनि प्रहार हो, हाम्रो पनि प्रहार हो। यो त मौलिक सबै नेपालीहरू आफ्नो नैतिकतामा, आचरणमा, संस्कार संस्कृतिमा बसेको छ।
तपाईँहरू आज मात्रै ढुङ्गा खाएर तपाईँहरू तर्सेर भाग्नुहुन्छ कि फेरि भोलिबाट फेरि आउनुहुन्छ तपाईँहरू?
त्यसैले त्यो भाग्ने कुरा होइन, हामीले भाग्ने नभए अभिव्यक्ति हो, अभिव्यक्ति हो।
सत्य हो यो, यो सत्य हो, यो सत्य हो।
त्यो राष्ट्रियतामा तपाईँमाथिको तपाईँको तपाईँको आफ्नो मौलिकतामाथि, तपाईँको दिदीबहिनी, तपाईँको दाजुभाइमाथिको प्रहार हो, सबै नेपालीमाथिको प्रहार हो, राष्ट्रियतामाथिको प्रहार हो, एक अर्कामा द्वन्द्व गराइदिने प्रहार हो।
भोलि पनि तपाईँहरू एकजुट हुनुहुन्छ, सत्य हो यो कुरा।
यो कसैले पठाइदिएको, अन्तर्राष्ट्रिय कुनै तत्त्वले पठाइदिएको विरोध गराउन यो कुनै पागलपन होइन, कसैले त्यो अभिव्यक्ति दिएको छैन। त्यसैले गर्दाखेरि यो कसैले झगडा गर्नको लागि, राष्ट्रिय द्वन्द्व फैलाउनको लागि, जात जातिमा चाहिँ त्यो उद्ल्याउनको लागि प्रहार गरेको। त्यसैले गर्दाखेरि यस्तो तत्त्वहरूलाई कडाभन्दा कडा कि नबुझ मान्छे, अशिक्षित मान्छे, अनएजुकेटेड मान्छे भएदेखि एउटा चाहिँ के त्यो कुनै कुनै शब्द शैलीमा फरक पऱ्यो भन्न मिल्थ्यो। तर यसमा चाहिँ यो राष्ट्रियता देशको विरुद्धमा हामी नेपाल त 4036 मणको फुलबारी हो। हामी यसैमा बाहुन, छेत्री, गुरुङ, मगर, राई, लिम्बू, तराई, मधेस, पहाड, हिमाल हामी एकै ठाउँमा बसेका छौँ। त्यसैले हाम्रो मौलिकता एउटा संस्कृतिमा बाँधिएको छ। त्यसैले गर्दाखेरि यो संस्कृतिमाथि ठुलो प्रहार हो। त्यसैले गर्दा हाम्रो राष्ट्रियतामाथिको प्रहार हो, यो जातीय द्वन्द्वको प्रहार पनि हो।
कस्तो खालको कारबाही हुनुपर्छ तपाईँहरूको भनाइले चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ त?
त्यसैले गर्दाखेरि यो शब्दले
होइन, अरिभक्तजीलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ तपाईँहरूको भनाइ अनुसारले चाहिँ?
त्यो कडाभन्दा जस्तो यसलाई संविधान चेन्ज गरेर पनि
होइन, सुन त्यत्रो कति किलो सुन आइरहेको छ अहिले हाम्रो, होइन, सुन काण्ड आइरहेको छ, त्यो कुरामा चाहिँ कुनै पनि कुरा छैन।
सुन फरकपन हो।
एउटा तपाईँहरूको के हुन्छ, तपाईँहरूको के हुन्छ, तपाईँहरूले अहिले तपाईँहरूले सुन्नु न, तपाईँहरूले अहिले आन्दोलन गर्नुभयो, टाउको एक अर्कालाई त एक अर्कालाई त छेडी पुऱ्याएको हो नि त यो कुरा सर, एक अर्कालाई त क्षति पुऱ्याएको हो नि त्यो त एक अर्काले।
सुन्नु यो फरकपन हो। तपाईँले पहिला आफ्नो राष्ट्रियतामाथि आन्दोलनको कुरा होइन, त्यो मौलिकताको कुरा हो, त्यो आन्दोलनको कुरा होइन।
तर एकजुट हुनु पर्यो, तर तामाङहरू मगरहरू एकजुट भयो भने जे पनि हुन्छ, किनकि मैले कानुनै छोड्नु त भएन नि त, कानुन भन्दा ठुलो हामी होइन नि त।
तपाईँको यो संस्कार संस्कृति विरुद्धको प्रहार हो। यसमा चाहिँ यो संस्कार संस्कृतिको विरुद्धको प्रहार हो। त्यसैले गर्दाखेरि तपाईँको मौलिकताको प्रहार हो, तपाईँको दिदी बहिनीमाथि प्रहार हो, तपाईँको दाजुमाथि प्रहार, त्यो बुझ्नुहोस् तपाईँले। त्यसैले गर्दाखेरि यस्तो विषयलाई लिएर तपाईँको चाहिँ तपाईँले यसको पक्षमा लागेर यस्तो कुरा गर्नु भने राष्ट्रियताको हुँदैन।
हामी एकजुट हुनु नै जाति छ होइन।
उहाँको कुरो सही छ, तर जसले जाति भेदभाव गरेर चाहिँ नि अस्ति बोलेको शब्दमा त्यो त कारवाही हुनुपर्छ भने
मैले चाहिँ किनकि सुरुदेखिबाट शीतल पाण्डेको इन्टरभ्यू लिने मान्छे मै हो, किनकि शीतल पाण्डे भनेर
त्यसैले यसलाई संविधान चेन्ज गरेर भोलि गएर यही किसिमको तत्त्वहरू घुस्यो भने संविधान चेन्ज गरेर कडाभन्दा कडा कानुन हो। यदि नेपालमा कानुन यो कानुन नभए तापनि संविधान भन्दा
हाम्रै मान्छेले कुटाइरहेको छ, होइन, जुन आन्दोलन गर्न आयो हाम्रो जातिलाई यस्तो भन्यो भनेर आउने व्यक्ति भने कुटै खाइरहेको छ, पत्रकारमाथि नै प्रहार भइरहेको छ यो केसले त।
हो। त्यसैले गर्दाखेरि त्यो म
यो कुरामा तपाईँहरूले अहिले भर्खर हेर्नु, भेनमा हालेर स्टुडियोमा लग्यो अहिले भर्खर दुई चारजनालाई।
तपाईँको द्वन्द्वमा के हुन्छ भने जब नराम्रो अभिव्यक्ति कुनै कुनै मान्छेहरू तलमाथि हुन्छ, त्यो त त्यो राज्यले नियन्त्रण गर्न खोजेको कुरामा तलमाथि हुन्छ। तर यसमा यो प्रहारमा त्यो ठुलो प्रहार मान्नु आवश्यक छैन। तर के छ, तपाईँको आफ्नो मौलिकता, तपाईँको मातृभूमि, तपाईँको संस्कार संस्कृतिको विरुद्धको चाहिँ प्रहार हो।
आन्दोलन जारी हुन्छ त्यो।
त्यसैले गर्दाखेरि आफ्नो देशको माटो छोएर भन्नुहोस्, आफ्नो मौलिकता छोएर भन्नुहोस्, आफ्नो संस्कार संस्कृतिलाई माया गर्नुहोस्। त्यसपछि हामी यो हाम्रो नेपालको संस्कृति, नेपालको मौलिकता, म के भन्छु भने तपाईँको विदेशीहरू अमेरिकनलाई पनि नेपाली हिन्दूमा नआउनुहोस्, सनातन संस्कृतिमा नआउनुहोस्, नेपाली संस्कृतिमा अथवा हाम्रो मौलिकतामा नआउनुहोस्, तपाईँ उतैको संस्कृतिमा आउनुहोस्। जहाँ जसको संस्कृति छ त्यो बाउ बाजेदेखिबाट हुर्केर आएर त्यही संस्कृति बाजेको बाउ बाजेले सिकाएको संस्कृति हो। यो हामीलाई सिकाएको अनुशासन हो, आचरण हो। त्यसैले गर्दाखेरि यो आचरणमाथिको र नेपाल राष्ट्रियतामाथिको प्रहार पनि हो।
प्रहरीको अनुसारले शीतल, सुन्नु न, प्रहरीको अनुसारले शीतल पाण्डेजीलाई प्रहरीहरूले नियन्त्रणमा लिएको भन्ने कुरा आएको छ बाहिर, यो कतिको सत्य हो त?
यो हामी जस्तो के छ भने लिएको भन्ने कुरा आएको छ, तर तथ्य कुरा हामीले देखेको पनि छैनौँ, देखेको छैन।
तपाईँको घरको आँखाले देखेको छ यो कुरा?
तर के हो भने कारण जस्तो हामी राष्ट्रियताको विरुद्धमा, राष्ट्रको विरुद्धमा यो सबै नेपालीहरूको सबै लाग्नुपर्ने यो अवस्था हो।
कारबाही त हुनुपर्छ भन्ने धेरै माग हो नि। उहाँले चाहिँ माफी चाहिँ माग्नु चाहिँ भयो, तर घुमाउरो पाराले चाहिँ सबै जातिलाई चाहिँ गालामा ठप्पर हालेर माफी माग्नु भयो कि?
होइन, त्यो माफीले मात्रै त्यो सजाय उसलाई चाहिँ माफी
यो कुरामा के भन्नु तपाईँहरू? उहाँलाई चाहिँ जेलै हाल्नुपर्छ,
माफी माग्ने नै होइन नि, अब त कानुन
उसलाई एउटा नियम जेलै
उहाँलाई जेलै हाल्नुपर्छ।
माफी मागेर
लाइसेन्सै खारेज गर्नु पर्यो नि
हाल्नुपर्छ, त्यसपछि एउटा कानुन
हुन्छ भने माफी माग्ने
कतिपय पछि।
बनाउनुपर्छ। र यदि संविधान चेन्ज गरेर पनि, कानुन चेन्ज गरेर पनि त्यो नयाँ नयाँ उसले ल्याएर पनि अध्यादेश ल्याएर पनि यसलाई चेन्ज गरेर बनाउनुपर्छ कानुन।
त्यस्तो हुँदैन, माफी माग्नु हुँदैन। अब त माफी माग्ने सकिसकेको छ, यो धेरै विवाद नगरौँ।
त्यसैले गर्दाखेरि यो जब अर्को मान्छे यस्तो
माफी मागेर हुने भए त उसले लेखेर पनि आएको छ त।
कारवाही हुनुपर्छ।
भोलि गएर अर्को मान्छेले पनि यो अभिव्यक्ति दिन सक्छ, यो अर्को
माफी खोइ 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 यहाँ एकचोटि बोल्ने
आउने
विरुद्धमा लाग्यो। त्यसैले यो मौलिकतामाथि, राष्ट्रमाथिको चाहिँ प्रहार हो। यो
प्रहार हो भने नि तपाईँले अब यो आन्दोलनलाई के गर्नुहुन्छ त?
आन्दोलनलाई के गर्ने भन्दाखेरि पनि तपाईँको चाहिँ यसलाई एउटा निश्चित
यसलाई त निचोडमा त तपाईँ लानु पर्ने हुन्छ।
आज प्रहरीले मलाई भाटा हान्यो, अब भोलिबाट कोही पनि नआउने होला सायद, त्यस्तो पनि हुन्छ नि।
निष्कर्षमा यसलाई एउटा निश्चित निष्कर्षमा सबै बसेर एउटा निश्चित निष्कर्षमा पुगेर एउटा सम्झौता भयो भने त्यही अनुसारको कुरा हुन्छ। कस्तो सजाय गर्ने, कसरी जाने र उसले दिएको अभिव्यक्ति साँचो हो अथवा कसरी दिन खोजेको अभिव्यक्ति त्यो त जस्तो के हो भने
अभिव्यक्ति त साँच्चै हो नि, तपाईँले त सुन्नु भएको छ त होइन र? त्यसलाई पनि अझ घुमाउरो भाषामा भन्नुहुन्छ कि त्यो अभिव्यक्ति दिएको त सबैले सुनिराखेको हो नि त।
को मान्छेले प्रहार गर्यो, को मान्छेले पठाएको होइन, यो बोल्नको लागि, यो मौलिकता भान्नको लागि, नेपालको धमिलो नेपालीपनलाई, नेपाली संस्कृतिलाई धमिलो बनाउनको लागि,
हो हो, ल ठिक छ, त्यसो हो भने सबैले साथ दिनुपर्छ।
एक आपसमा चाहिँ विभेद गराउनको लागि, राष्ट्रियताको विरुद्धमा विभेद गराउनको लागि यो खेल कसले खेलेको?